तस्मै नमो भगवते पुरुषाय भुम्ने विश्वाय विश्वगुरवे परदेवतायै नारायणाय ऋषये च नरोत्तमाय हंसाय संयम संयतगिरे निगमेश्वराय। ऐश्वर्यशाली परम पुरुष सर्वव्यापी विश्वरूप जन्य विश्वका परम गुरु एवं परम देवता हंसरूप वाणीलाई आफ्नो वशमा राख्न सक्ने मुनिवरधारी श्लोकका आराध्य भाग भगवान नारायण तथा ऋषि श्रेष्ठ पुरुषलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु मिति 2083 साल श्रावण शुक्ल पक्ष चतुर्थी तिथि उत्तर फाल्गुनी परत हस्ता नक्षत्र श्रावण महिनाको 31 गते आज आइतबार। तदनुसार 16 अगस्त 2026 वाणिज्यकरण मित्र योग कन्या राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 32 घडी 41 पलाको रहेको छ। प्रातः सूर्योदय 5 बजेर 53 मिनटमा हुनेछ भने सूर्यास्त 6 बजेर 39 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज काममा धैर्यता राख्नुहोस्, सकारात्मक परिणाम आउने देखिन्छ। अनावश्यक बहस र आवेशपूर्ण निर्णयबाट टाढा रहनु राम्रो रहनेछ। मित्रहरूको सहयोगले मन एवं कार्यमा सन्तुलन राख्नेछ। सामूहिक रूपमा गरेको कामले सकारात्मक फाइदा हुनेछ, तर आलस्यताले आफ्ना आएका अवसरहरू गुम्न नदिनुहोला। हतारको निर्णयले काम बिग्रिन सक्छ। महत्वाकांक्षी योजना कार्यान्वयनमा आफ्नैले बाधा पुर्याउनेछन्। बिना सोचेर दिएको निर्णयले अप्ठ्यारो पार्न सक्छ। मान्यजनको मन जित्ने प्रयत्न गर्नुहोला। राशि तुला। आज कुनै पनि निर्णय गर्दा स्पष्टतामा ध्यान पुर्याउनुहोला। राशि वृष। आज कुनै पनि निर्णय गर्दा स्पष्टतामा ध्यान पुर्याउनुहोला। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। नयाँ काममा सफलता हुने समय छ। कृषि र व्यावसायिक काममा सानो लगानीमा धेरै फाइदा रहनेछ। भावनात्मक विषयमा बुद्धिमानीपूर्ण हुनेछ। प्रशस्त धन आर्जन गर्ने मौका मिल्नेछ। प्रतिस्पर्धीहरू पनि परास्त हुनेछन्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेको काममा सफलता मिल्नेछ। सङ्गीत कला क्षेत्र र विद्यामा भने विद्यार्थी वर्गलाई पढाइ लेखाइमा निकै मेहनत गर्नु पर्ला। राशि मिथुन। आज शुभ ग्रहका प्रभावले नयाँ कार्य प्रारम्भ गर्ने समय छ। धार्मिक र आध्यात्मिक क्षेत्रमा मन जानेछ। चिताएको काममा सोचे जस्तो सफलता पाइनेछ। आफन्तमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धनमा समेत बाँधिने योग रहेको छ। व्यवसायमा लगानी गर्दा मनज्ञ धन लाभ हुनेछ। आफ्नो मेहनतले दिएको फाइदा दिलाउनेछ। पहिले गरेको लगानीको उपलब्धिले पनि उत्साह जगाउनेछ। प्रतिस्पर्धीले पनि सहयोगको हात फैलाउनेछन्। राजनीति क्षेत्रमा राम्रै उपलब्धि होला। राशि कर्कट। आज सानातिना काम मिलाएर गर्दा आत्मसन्तुष्टि मिल्ला। सेवाभाव र सहयोगी व्यवहारले मन हलुका बनाउला। स्वास्थ्यमा लापरवाही नगर्नुहोस्। खानपिनमा विशेष ध्यान दिनुहोला। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ।
मेहनत गर्दा आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनेछ। सामाजिक क्षेत्रका नेतृत्व समेत हात लाग्नेछन्। केही प्रतिष्ठित कार्य गर्ने अवसर पाइने समय छ। विशिष्ट व्यक्तिको सहयोगले शुभ कार्य बन्नेछन्। अरूलाई प्रभावित बनाएर अध्ययन र कलाको क्षेत्रमा विद्यार्थीलाई दिन शुभ रहेको छ। राशि सिंह। आज काममा ढिला सुस्ती भए तापनि कामको जिम्मेवारी बढ्नेछ। योजनाहरू बनाउँदा व्यावहारिक सोच राखेर कार्य गर्नुहोला। अहंकारले सम्बन्धमा दूरी ल्याउन सक्छ। सावधान रहनुहोस्। विद्यार्थीहरूमा आलस्यताले पढाइ लेखाइमा सोचे जस्तो प्रतिफल पाउन नसकिएला। व्यापार व्यवसायमा आफूले सोचे जस्तो प्रगति नहुन सक्छ। बल जफ्ती गर्ने बानीले समस्या उत्पन्न हुनेछ। आफ्नो शब्दमा संयम रहँदै नयाँ कार्य योजना कार्यान्वयनमा ल्याउन निकै सङ्घर्ष गर्नु पर्ला। निराशा नहुनु, मौका पर्खिँदा सुधार आउन सक्छ। राशि कन्या। आज दाम्पत्य जीवनमा रमाइलो रहनेछ। जीवनसाथीको साथ र सहयोग पाइनेछ। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र प्रोत्साहन पाइनेछ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन आज सक्नुहुनेछ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। राशि तुला। आज आफ्नो भावनालाई बुझ्ने मौका पाउनुहुनेछ। नयाँ सोचले काम र सम्बन्ध दुवैमा सुधार ल्याउनेछ। छिटो निर्णय गर्दा भ्रम बढ्न सक्छ, ध्यान दिनुहोला। समयमा सजग नहुँदा आफ्ना योजनाहरू बिग्रिन सक्छन्। कार्यान्वयनमा केही चुनौतीहरू देखा पर्नेछन् भने अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नु पर्ला। आफूले गरेका काममा अरूले अधिकार जमाउन सक्छन्। खानपान र भेटघाटमा अल्मलिनाले सोचेका काममा बाधा उत्पन्न होला। मेहनत गर्दा पछिका लागि फाइदा हुने कामका अवसर मिल्नेछन्। राशि वृश्चिक। आज मनमा शान्ति राखेर व्यवहार गर्दा सम्बन्ध बलियो हुनेछ। सहयोग र समझदारीले चुनौतीहरू सहज हुने सम्भावना रहेको छ। आलस्यले गुमाएका अवसरहरू रोकिन सक्छन्, तसर्थ सक्रिय रहनुहोला। समयको सदुपयोग गर्दा पहिलेको सफलताले हौसला जगाउनेछ। बिछोडिएका मित्रसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजन पाइनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता आज ल्याउनेछ। पहिलेका कमजोरीहरूलाई सुधार गर्ने मौका मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनाले मनमा उत्साह जाग्ने र मिठो फल पाइनेछ। राशि धनु। आज आत्मिक संवेदनशीलता बढ्ने दिन रहेको छ। प्रलोभन देखाउनेले फसाउन सक्छन्। आफ्नो कमजोरीले विवादमा परिनेछ। सद्विचारले अभिप्रेरित हुनेहरूलाई राम्रो फाइदा हुनेछ। समयको सही सदुपयोग नहुँदा खर्च बढ्नेछ। आफूले चिताएका काममा अनायास व्यवधान आउन सक्ने देखिन्छ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। बोलीमा संयम अपनाउनु होला। राशि मकर।
आज परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पनि पाइनेछ। नयाँ कार्य प्रारम्भ गर्ने समय रहेको छ। आम्दानी बढ्नाले मनमा उत्साह जाग्नेछ। प्रियजनको साथले रमाइलो उत्साहवर्धक समय रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। मेहनत वा परिश्रमले प्रतिपक्षीहरू पनि सहयोगी बन्नेछन्। वादविवादमा भने आज नपर्नुहोला। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना बढिरहेको छ। राशि कुम्भ। आज पहिला गरेको कामको राम्रो परिणाम प्राप्त हुनेछ। नयाँ कामले पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूला कामको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। परिवार र कार्यक्षेत्रमा सन्तुलन बनाएर राख्नुहोस्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। विद्यार्थीहरूलाई पठन पाठनमा भन्दा खेलकुद र मनोरञ्जनमा धेरै समय बित्नेछ। व्यापार व्यवसायमा अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि पनि एउटै कामबाट दोहोरो फाइदा हुने योग आज रहेको छ। खानपिनलाई लिएर स्वास्थ्यमा ध्यान दिनुहोला। राशि मीन। आज तपाईको मनमा धेरै कुरा खेल्न सक्छन्। काममा धैर्य राखेर अगाडि बढ्नु राम्रो हुनेछ। आत्मविश्वास राखेर कार्य गर्नुहोला। पढाइ लेखाइमा ध्यान केन्द्रित गरेर सफलता पाइनेछ। व्यापार व्यवसायमा गरिएको लगानीले आज सहजता दिलाउनेछ। भौतिक साधनका सामग्रीहरू पनि जुट्नेछन्। मेहनत गर्दा दिगो फाइदा हुनेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। सङ्घर्ष पश्चात अधिकार र प्रतिष्ठा जोगाउन आज सफल भइनेछ। धार्मिक र सामाजिक यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। यो संसार रूपी विषयका सम्बन्धले जो विसूचिका उत्पन्न हुन्छ दुस्साह छ। यो महामारी जीव ब्रह्माको पवित्र एकता रूपी मन्त्रद्वारा मात्र शान्त हुन्छ। यो जीव ब्रह्माको एकता रूप योग तथा परामर्श ज्ञानको महामन्त्र र सत्पुरुषहरूको सङ्गति र वेदान्त शास्त्रको विचारबाट प्राप्त हुन्छ। दुर्लभम त्रयमेव तद्वेवानुग्रह हेतुकम मम स्वतमक्षतम महापुरुष संश्रयः। यो अस्थिर संसारमा ईश्वरको कृपा बिना मानव शरीर प्राप्त हुन सक्दैन। उनकै कृपाले आज देव दुर्लभ मानव शरीर पाएको छ। भगवान भास्कर विवेक चूडामणिमा भन्नुहुन्छ, यो संसारमा तीन चीज अत्यन्तै दुर्लभ छ: मनुष्यत्व, मुमुक्षुत्व, महापुरुषहरूको सान्निध्यता। हाम्रो जीवनमा मानवता छैन भने मुमुक्षुत्व हुन सक्दैन, मुमुक्षुत्व छैन भने महापुरुषको चाहिँ सान्निध्यता पाउन कठिन छ, उपलब्धि हुन सक्दैन। मानव हुनु एउटा कुरा हो भने मनुष्यत्व हुनु अर्को कुरा हो। मानव भएर मानवताको गुण धर्म छैन भने मात्र साधारण कर्म गर्दछौँ भने हामीमा मनुष्यत्व रहँदैन। जब हामीमा मनुष्यत्व चाहिँ रहँदैन, मुमुक्षुत्व पनि प्राप्त हुँदैन। अर्थात् मोक्षको इच्छा, परमात्मा प्राप्तिको इच्छा हुन्छ। जब मानिस मोक्षप्रति जिज्ञासु हुन्छ, परमात्मानुभूतिको लिप्सा हुन्छ अनि संसारप्रति जिज्ञासा उत्पन्न हुन्छ अनि मात्र व्यक्ति छटपटिँदै परमात्माको खोजीमा निस्कन्छ र मात्र महापुरुषको सङ्गति प्राप्त हुन्छ। वास्तवमा परमेश्वरले यो जीवलाई संसार रूपी दुःखदायी दावानलबाट छुटेर जीव ब्रह्मात्मैकत्व बोध प्राप्त गराउँदै दुःखको निवृत्ति एवं परमात्माको प्राप्ति गरोस् भनेर मानव चोला दिनुभएको हो। यस्तो अमूल्य मौका पाएर पनि हामीहरू मोक्ष, मोह, ममतामा जाने फसेर सांसारिक दावानलमा भुलिरहेका छौँ। ज्ञान भएन भने कर्मको बीज नासिँदैन अनि मनुष्य शुभाशुभ कर्म गरिरहन्छ। अन्ततः कर्मको फल अनुसार स्वर्ग अथवा नर्क प्राप्त हुन्छ। संसार चिन्तन रहित शान्त शीतल हृदय सहित आत्मा ज्ञानी पुरुष सम्पूर्ण मानव पीडालाई आध्यात्मिक, आधिदैविक, आधिभौतिकलाई परित्याग गरिदिन्छ। जस्तै सर्पले पुरानो काँचुलीलाई त्यागेर नयाँ ग्रहण गर्दछ, त्यसै गरी तत्त्ववेत्ता पुरुषले संसारलाई जादुको खेल समान देख्दछ। यस्ता महामानवलाई संसारको सुख दुःखले स्पर्श पनि गर्न सक्दैन। अरू जुन देहात्मा बुद्धि भएका अज्ञानी पुरुष छन् तिनीहरू कदापि दुःखबाट छुटकारा पाउन सक्दैनन्। यस्तो अज्ञानीलाई संसारमा दुःख मात्र प्राप्त हुन्छ। संसारमा राग भयङ्कर छ। यसले सर्पको समान डस्दछ, तरबारको समान धार हुन्छ, अर्थात् काट्दछ। आगोले जसरी जाने घाँस र दाउरालाई डढाउँदछ, पहाडबाट पहिरो खसे झैँ गरी सबै दुःख यसैका माथि आइरहन्छ। कदाचित शान्तिको अनुभूति गर्न पाउँदैन। संसारको क्षणिक चाहिँ सुखको आसनमा बसेर यो जीव जन्म मृत्यु आदिमा त्रासादि पूर्ण अवस्था प्राप्त गर्दछ र 84 योनिको चक्करमा घुमिरहन्छ। विभिन्न नरकीय योनि अज्ञान रूपी रोग निवारण गर्ने ब्रह्मज्ञान रूपी औषधि चाहिँ सेवन गरेन भने भयङ्कर हानि बेहोर्नु पर्दछ। श्रुतिमा भनिएको छ, महती विनिष्ट पुराण आदिमा हामी सबैले सुनेका छौँ नरकको वर्णन, र पनि हाम्रो मन किन सचेत हुँदैन? असीपत्रको वनमा हिँड्नुपर्छ, शरीरमा बाणको वर्षा हुन्छ, उम्लेको तेलमा पुरी पकाए झैँ शरीरलाई पकाइन्छ, तरबारले अङ्ग प्रत्यङ्ग काटिन्छ, भोक लाग्दा रुधिरादि पान गर्नुपर्छ, मूल मन्त्रको कुण्डमा डुब्नुपर्छ। हा दैव, मैले कस्तो कष्ट गरेछु भनेर पछ्ताउनुपर्छ। त्यसैले आफूलाई बुद्धिमान मान्ने हे मानव, दुःख सागरबाट निवृत्ति हुनका लागि बुद्धि चित्तलाई परमात्मा चिन्तनतिर लिएर चाहिँ जाऊ। यो आत्मामा विचार गर, म को हो, ईश्वर को हो, उसको रूप कस्तो छ, निवासस्थान कस्तो छ, यो शरीर कसले बनायो। कोहम कथमिदं जातम को वै कर्तस्य विद्यते उपादानं क्रियस्त्विय किमस्त्विह विचारा सोध्य मां दृश। जगद्गुरु शङ्कराचार्यले यसो भन्नुभएको छ, साकार मनरतम बुद्धि निरकारम तो निश्चलम एता तत्त्वपदेशेन न पुनर्भव संशय। अर्थात् सागर पदार्थलाई मिथ्या भनेर जान्नु, जुन निराकार छ त्यसलाई चाहिँ निश्चल नित्य निर्विकार भनेर चाहिँ जान्नु सत्प्रकाशको तत्त्वोपदेश सम्झिन्छ भने फेरि जन्म लिनु पर्दैन, अर्थात् मोक्षको प्राप्ति हुन्छ। दुःखमय जन्म मरणबाट रूप संसार बन्धनबाट हलुका भएर त्यो अगाडि झनै बढ्दछ अनि उसले चाहिँ मुमुक्षुको छुटकारा लिन चाहन्छ। मुमुक्षु भनेको नित्य निरन्तर आफूलाई निर्विकार शुद्धि चैतन्य ब्रह्म भनेर अनुभव गरिरहनु पर्दछ। जहाँसम्म आफूले ब्रह्म रूपको स्पष्ट अनुभव चाहिँ हुँदैन तबसम्म ध्यानादिको अभ्यास गरिरहनु पर्दछ। असज्जन सज्जन सङ्गी सङ्गात करोति दुसाध्य मापीह साध्यम पुष्पाश्रयाच्छम भूषिषु धीरूढ पिपीलिका चुम्बति चन्द्रबिम्ब। साधारणले पनि सज्जन व्यक्तिको सङ्गत चाहिँ पायो भने असाध्य कुरो पनि सुसाध्य बन्दछ। जस्तै कमिलो सानो किराले फुलको सङ्गत पायो भने भगवानको शिरमा विराजमान हुने सौभाग्य पाउँदछ।
अझ त्यसमा पनि प्रभुको ललाटमा धारण गरिएको अमृत स्वरूप चन्दनमाको बिम्बको समेत चुम्बन गर्न पाउँदछ। सत्सङ्गतको कत्रो महिमा छ। यसको विशेषता मन्त्रजीवलाई अमर बनाउने हो, मर्तजीवलाई। सत्सङ्गले एकै क्षणको सत्सङ्गले रत्नाकार डाकु वाल्मीकि ऋषि बने। एकछिनको सङ्गतले अङ्गुली माला जस्तो दुष्ट भगवान बुद्धको चाहिँ परम शिष्य चाहिँ बने। त्यसकारण चाहिँ हाम्रो जीवन स्वाध्याय सत्सङ्गमा लागौँ, प्रमाद नगरौँ। वेद, उपनिषद, याग, वशिष्ठ, रामायण आदि अष्टवक्र गीता, श्रीमद् भगवत गीता जस्ता मोक्षपरक शास्त्रहरूको अध्ययन, अनुसन्धान आदि गर्नु पर्ने हुन्छ। हामी सत्सङ्गी चाहिँ बनौँ, स्वाध्यायी बनौँ, स्वविवेकी चाहिँ बनौँ, सदाचार चाहिँ बनौँ। आचार, विचार, व्यवहार र आहारको संयमद्वारा सत्य स्वरूप परब्रह्म परमात्माको सूक्ष्म साक्षात्कार गर्ने मार्गतिर अग्रसर बनौँ। मनुष्य जीवनको परम पुरुषार्थ सत्सङ्गबाटै, स्वाध्यायबाटै सार्थक सिद्ध हुने हुनाले संसारलाई छोडेर भए पनि सत्सङ्गलाई, स्वाध्यायलाई प्राणभन्दा पनि प्यारो मानेर स्वाध्यायी बनौँ, सत्सङ्गी बनौँ। यसैमा शास्त्रकारका अनुसार हाम्रो वाणीका चार दोषहरू छन्। कटुवचन, असत्य अरूको कुरा लगाउनु या असम्बद्ध चर्चा गर्नु, मानसिक दोष तीन प्रकारका जने छन्। परद्रोह, परद्रव्यभिलाषा, अरूको धन बिना परिश्रम चाहिँ प्राप्त गर्ने इच्छा तथा नास्तिकता। यसका सँगै यो पनि विचार चाहिँ गर्नुपर्दछ कि हामीले यस शरीरको माध्यमबाट दान रक्षा गर्यौँ वा गरेनौँ। सेवा कार्यले तीन प्रकारका चाहिँ पुण्य गरिरहेका छन् त। वाणीबाट हामी सत्य बोलिरहेका छौँ। के हाम्रो मनमा दया भाव छ? दया भावहरू चाहिँ छन्। हामीले हाम्रो कार्य र व्यवहारमा विचार गरेर हेर्नु पर्दछ कि हामी क्रोध, लोभ, मोह, मद, मत्सर्य, ईर्ष्या, द्वेष र अहङ्कार आदिबाट ग्रसित छौँ। के हामी भित्री अहमको भावना छ? यदि अहम छ भने उसँग अशान्ति आदि विवेकहरू अवश्य हुन्छ। यदि हामी भित्र अतिथि र मान्यजनको सत्कार, सद्व्यवहार, स्वावलम्बन, समता, धैर्य, गम्भीरता, प्रेम, मैत्री, निर्भीकता, उत्साह र तपको भावना हुनुपर्छ। हवस् त दर्शकवृन्द, अहिलेलाई प्रसङ्ग यति नै।